हटिया है, शनिबारे हटिया आजदेखि यहाँनिर। ल शनिबारे हटिया लाग्यो रासामा, इटरीबाट आउँछ अनि यहाँनिर यार दामी शीतलमा गाडी। गाइज है आज चाहिँ शङ्करबेली ताल आएको, भिडाम भिडो गर्मी त्यस्तै भएर हामी चाहिँ पार्किङमा बसिरहेको छौँ। म र हाम्रो सोल्टी, धन सोल्टी। सोल्टी हेर्नु न पछाडिको ब्याकग्राउन्ड कस्तो दामी। गर्मीले छिर्न सकेन भित्र गाइज, यहीँ गर्मी भएर यहाँनिर पार्किङमा यो रुखको छारीमा यस्तो दामी ग्रिनमा बसिरहेको शीतल भएर। शङ्करबेलीको यो चाहिँ पार्किङ स्थल बनाएर रहेछ नयाँ, यहाँ चाहिँ हल्का रोकडा नि उठाउँछ। दामी भइरहेछ हाम्रो, बबाल भइरहेछ यहाँनिर शङ्करबेली पार्कमा। गर्मी भएर हामी चाहिँ रुखको फेदमा बस्दैछौँ है गाइसहरू, साथीहरू है। मान्छे टन्नै छ है, अब बोल्दै हिँड्यो भने लाज लाग्छ, त्यही भएर चिसोमा कुल भएर एक्लै पिसमा हानिदिइरहेको छु। यो गर्मी भयो, गर्मी भएन सोल्टी तपाईँलाई?
एकदम बहुत बहुत गर्मी छ, पुरा ठन्डा ठन्डा कुल कुल भएको छैन।
हामी चाहिँ हाम्रो पार्टनर सनलाई पर्खेर बसिरहेको, सोल्टी र म चाहिँ सन चाहिँ इटलीबाट आउँदैछ।
सनसोर्टीलाई पर्खिरहेको, पुरा सनसोर्टीलाई हामीले पर्खिरहेको अवस्था।
अनि अब
यो फेरि युकेदेखि ल्याइदिएको चस्मा अलिकति सोल्टीदेखि अलिकति मैले पनि ट्राई गर्ने लागेको अवस्था। या या
हामी चाहिँ अब एकछिन यहाँनिर बसेर होइन सोल्टी, हामी एकछिन बसेर रासा जान्छौँ।
हो नि।
रासा गइसकेपछि फेरि यहीँ आउँछौँ। अब सन नआउन्जेल चाहिँ एकछिन
अनि सनी सोल्टी आएपछि चाहिँ खाजा खाने, पुरा कलो खाने, कलो पेट कन्कनाइसक्यो फेरि
खाजा खाने, सन आएपछि खाजा साजाको यताउति चिसो चिसो खाइन्छ होला।
पुरा।
अहिले चाहिँ त्यही हो, अल्छी लागिरहेको छ। ऊ मान्छे त कति छ त पार्किङ पछाडि देखिरहेको छैन, पार्किङमा गाडी नै गाडी छ होइन।
हो
अब सन कतिखेर आउने हो, अल्छी लागिसक्यो बस्दा बस्दा है। त्यही भएर सोल्टी
सोल्टी अब एक घन्टामा, अब लगभग आधी घन्टामा आउनुहुन्छ अरे।
र म चाहिँ टिकटक बनाउँदै बसेँ या। अब टिकटक पनि बनाइसक्यो, अल्छी पनि लाग्न थाल्यो, सन आएन कि जाने रासा के गर्ने, सोल्टी आएरै जाने हो रासा।
रासा अब सोल्टी आओस् न, रासा सोल्टी आओस् न।
म त यस्तो भिडमा त यो गर्मीमा त मलाई त सोल्टी के भएको पिसमै बस्न मन लाग्छ यार।
गर्मीमा त सबैतिर हो।
पिस अलिकति धेरै फेरि मलाई अब मेला भए चाहिँ ठिकै हुन्थ्यो, अब अरू बेला त फेरि धेरै ग्यादरिङ गुदरुङमा त्यति अल्छी लागिहाल्छ। कति मान्छे हो यार, फुलसुल सब मरिसक्यो होइन, त्यही पनि स्टिल पसिनै पसिना भइसक्यो यार। आमामामा रासामा आयो हो, यो इडीको खाजा घरमा आयो। यहाँनिर आएर ओभर गर्मी भएर सोल्टी र मैले चाहिँ सोल्टी आइसक्रिम खाना आँटेको उयो भएर चाहिँ सोल्टी चाहिँ गर्मी भएर मारो।
आहा कुल कुल ठन्डा ठन्डा यार, यता
गर्मी भएर मारो यार।
चस्मा यहाँ हालेको छ
अँ दिइहालेछ। रासातालमा आएर खाइएको मोमो आइसक्यो है गाइस। यहाँ 64को मोमो, रासातालको मोमो, सोल्टीको पनि त्यहाँ आइसक्यो। ल सोल्टी चाख्नु त कस्तो छ? चटपटे पनि छ हाम्रो रासातालको चटपटे। अब हाम्रो सोल्टीले यहाँ ट्राई हान्दै हुनुहुन्छ है त रासातालको।
तै पनि यो ठिकै होला त, यो त
अँ लु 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 चाख्नु त सोल्टी, सोल्टीले ट्राई हान्दै हुनुहुन्छ है। तातो छ, तातो रहेछ। के छ,
त्यो भन्ने मौकै त पाइनँ मैले।
कस्तो तातो छ भन्दै हुनुहुन्छ सोल्टीले। लगायत 64को रासातालको मोमो चाख्दैछु है म।
तातो भयो,
तातो पनि मिठो छ तर।
चटपटै हानिहाल्नु। ओके।
हाम्रो चाहिँ अहिलेको अहिले प्लान चेन्ज भयो है। अहिलेको अहिले प्लान चेन्ज भएर अब चतरा गएर पुल हान्ने, पुल खेल्ने भनेर योजना भयो। सो अब हामी यहाँबाट चाहिँ निक्लिन आँटेको पुल खेल्नको लागि। ऊ सोल्टी बाइक लिएर आउँदै हुनुहुन्छ। अब चौसठीबाट डाइरेक्ट चतरा जाने हो पुल हान्न।
यो पुरानो फुटबल खेल्ने चौरी है, गुरुङ टोलको चौरी है यो चाहिँ, फुटबल खेल्ने पुरानो।
चौरी चौरी हो।
यस्तो छ यहाँनिर नयाँ नयाँ घरहरू बनिसकेको छ। हाम्रो यहाँनिर कृष्ण दाईको घर भइहाल्यो यो कृष्ण दाईको। अनि यता अब हाम्रो
अब हामी अहिले गुरुङटोल प्रवेश गर्दैछौँ।
यहाँनिर हाम्रो हेलो यहाँनिर बुर्सु दाईको घरहरू छ।
सोल्टी राजा
यता शेर्पा गुम्बा पनि छ हाम्रो। यता केशव मामा घर, केशव मामा घर पनि छ यहाँनिर। अनि यता हाम्रो यो भनेको यता मालोले पनि घर बनाउँदै रहेछ, मालो भाइले हाम्रो गुरुङ टोलको। ए यहाँ हाम्रो भण्डारी गाउँ टक्क बाजे पनि छ, बाजे। यहाँ हाम्रो फुपू घर छ यहाँनिर। यो चाहिँ हाम्रो फुपू घर भइहाल्यो। अनि यहाँबाट सिधै गयो भने ए हाम्रो ओ भान्जी, यो भान्जी भान्जी पनि छ त्यहाँ। यता गएर अब गुरुङ टोलको उयो आउँछ। गुरुङ टोलमा पनि भिड अलिअलि त मान्छे रहेछ है, आज शनिबार भएर। गुरुङ टोलको अपार्टमेन्टमा पनि मान्छे अलिअलि रहेछ। हाम्रो काका घरहरू, माइला घरहरू छ त्यहाँ। अनि हाम्रो मनिषको घरहरू छ यता, मनिषको घर, कान्छी भाउजूको घर, बडा बाउ पनि बसिरह होला, बसिरहेको रहेछ सुतेर, कुर्सीमै सुतेर। हाम्रो माल्लाईको घरहरू छ यहाँनिर। हाम्रो घर चाहिँ यता छ, अलिअलि देखिरहेछ। यहाँ सुक्रे दाईको घर चाहिँ देखिन्छ होला। ए सुक्रे दाईको घर छ, भक्कु दाईको घर। यहाँबाट केकेको घरमा जाने बाटो हो। यताबाट केटाहरू हिँड्दैछ। उताबाट काइलाको दोकान छ, काइलाहरू भाउजूहरू छ। यहाँ यो भाइलाई भेट्नु पर्नेछ यार। आम्मा घरमा चाहिँ गाई यस्तो धुलो खाइन्छ है, फ्रीको पाउडर, फ्रीको पाउडर उडिरहेछ सर। एउटा बाइक एउटा बजार जाने बाटो हो यो चाहिँ। अनि बागधनको घर हो यो चाहिँ, यो होइन यो पल्लो चाहिँ बागधनको घर तुम्बे दाइको। यता छ हाम्रो मुसाटोल आयो, मुसाटोल अहिले त सुनगाभा चोक भन्छ होला, पहिले मुसाटोल भन्थ्यो। मुसाटोल आयो, मुसाटोल। अब हामी मुसाटोलबाट कता तिनकुने जाने कि भलाचौरी जाने हो, बन्द हिँडिरहेछ। अब हामी चाहिँ तिनकुने नजाने भलाचौरी जाने अरे सोल्टीले भनेको। अब हामी भलाचौरीतिर लाग्छौँ, भलाचौरीको बाटो। यहाँ आएपछि चाहिँ सासको राहत फेरि हो है, धुलो सुलो केही छैन। यहाँ आएपछि चाहिँ आनन्द भयो है। यो चाहिँ भलाचौरी जाने बाटो हो। भाइ thank you भाइ, मेरो भाइले चस्मा दियो है, मलाई हेल्प गर्यो। नाम के हो तिम्रो भन त? अनिस भाइले मलाई हेल्प गर्यो। हेलो दाजु, ल thank you भाइ। हामी चाहिँ भलाचौरीमा आएको यहाँनिर यो सुरेशको फोटो, यो बोर्ड चाहिँ दामी देखेर होइन, अनि यता लीला अङ्कलको घर पनि खतरा देखेर यहाँनिर टिकटक बनाऊँ भनेको।
टिकटक बनाउने के भनेको?
अब सोल्टी कता जानुभएको नि, अब एक दुईवटा टिकटक हानिन्छ, त्यही हो गाइस। गाइस हामी चाहिँ भाइरल, हाम्रो भलाचौरीको भाइरल ठाउँमा है यो चाहिँ, यो बोर्ड हो। यो दाईको घर पनि भाइरल छ यहाँनिर। दाई अरे अङ्कल हो। लु लाग्दिउँ लाग्दिउँ, लु जानु ल्याउनु तपाईँ।
चस्मा
लु सन जाउँ जाउँ, ओ सन ल त्यो ब्याग देऊ न मलाई, तिमी हाँक न। ए हो र, यसमा त गल्दैन होला। लु सन पनि ल रेडी भइसक्यो। लु फाडी फाडी, ल गाइस फाडी। कुने चोक है यो चाहिँ।
अरे बाप रे बा, अरे बाप रे बा, लात, अरे अरे स्पिड स्पिड स्पिड। बिस्तारै टुक्का हान्दा नि छिर्छ।
छिरो त यार, भ्यागु त कट छिरो यार। ए कुकुरलाई लाग्दा ढुकुरलाई लाग्यो, यसलाई हानेको होइन।